एकछिन अगाडिसम्म सभामुख सरकारले एक हप्ताभित्र यो रिपोर्ट यहाँ पेश गरोस् भन्दैछ, एक हप्ताभित्र म यो गर्छु यो गर्छु भन्दैछ। सरकारले न्यूनतम साझा कार्यक्रममा विधेयकहरू यस अधिवेशनबाट पास गर्छु भन्दैछ। अनि त्यो भन्दा भन्दै एकैछिनमा भरे राति मध्यरातबाट 12 बजेबाट स्वतः अन्त्य गर्ने गरी बैठक सिद्धियो। अचानक बन्द। अहिलेसम्म 7 दिनपछि यो गर्ने यो गर्ने भन्दैछ, अचानक अधिवेशन बन्द। 12 बजे अधिवेशन बन्द भयो, भोलिपल्ट अफिस खुल्न पाएको छैन। अध्यादेशको मसौदा, कानुन मन्त्रालयको शब्द, यो त सबै अगाडिदेखिको षड्यन्त्र। सञ्चार माध्यमहरूले पनि अगाडिदेखि भन्दै थिए, सोमबार ल्याउँछ, यस्तो गर्छ यस्तो गर्छ, षड्यन्त्रको गन्ध यस्तो आइरहेको छ भनिराखेका थिए। नभन्दै सोमबार आइपुग्यो। कार्यालय खोल्न नपाउँदै अध्यादेश। यदि कानुन चाहिएको थियो भने सदनमा त्यो कानुन राख्न पास गर्न सकिन्थ्यो, तर सदनमा संसदमा आएन। अचानक सदन अन्त्य गरेर षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेश ल्यायो। बिल्कुलै असंसदीय कुरा। यही कुराको अगाडि हामीले वा राखेका थियौँ, यता वा उता भनेर केन्द्रीय समिति अथवा संसद कतैको पनि 40% भए पुग्छ भनेर हामीले भनेका थियौँ वा भनेर, तर 20% भनेका थिएन। किन त्यसो गर्नु पर्यो? हामीले पार्टीको केन्द्रीय कमिटी वा संसदको किन भन्नु पर्यो भने बाटा बाटामा मान्छे थप्दै जाने, कसैको 100 जना नभएको केन्द्रीय कमिटी 1500 को पुर्याएको छ, कसैले कति बेला केन्द्रीय कमिटी भनेर 7000 को पुर्याइदिएको छ। अनि सांसदहरू त बन्धुवा मजदुरी छ, कमैया छ। त्यो स्थिति हुनु हुँदैन, संवैधानिक अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर हामीले त्यस बेला राखेका थियौँ। जुन कुराको व्यापक आलोचना यिनै नेताहरू, यिनै पार्टीहरू र यिनका समर्थकहरूले भुइँया मचाएका। अहिले मध्यरातमा सदन अन्त्य, भोलिपल्ट 10 बजे अफिस खोल्न पाएको छैन, सुरु गरिसक्यो। अध्यादेश ल्याएर एकैछिनपछि अध्यादेश आउने बित्तिकै एकछिनपछि आइसक्यो पार्टी दर्ता गर्न मान्छे पुगिसक्यो। यो नेकपा एमाले यसलाई कमजोर पार्न, यसलाई फुटाउन, यसलाई फुटाएर टुक्र्याएर कमजोर पार्नका लागि षड्यन्त्र स्वरूप गलत मनसायका साथ सदन अन्त्य गरिएको हो। र त्यसरी सदन अन्त्य गरेर पार्टी विभाजनको चाँजो पानी र राख्ने कि वा राख्ने, 20, 25, 30 कति प्रतिशत राख्ने, मान्छे गन्ने, जतिजना छ त्यति, जति प्रतिशत पुग्छ त्यति प्रतिशतको कानुन बनाउने। यस्तो तमासा एउटा पार्टी फुटाउनका लागि देशको लोकतन्त्रको आन्दोलनमा सर्वाधिक महत्त्वपूर्ण भूमिका र बलिदान गरेको, भूमिका खेलेको, नेतृत्वदायी भूमिका खेलेको पार्टी त्यसप्रति दुश्मनी गर्नका लागि, त्यस पार्टीलाई कमजोर पार्नका लागि यस प्रकारका षड्यन्त्रपूर्ण खेल भए। आफूलाई लोकतान्त्रिक हो भन्नेहरूबाट यस्ता षड्यन्त्र भए। यो लोकतन्त्र विरुद्धको षड्यन्त्र हो, यो असंवैधानिक बहुदलीय प्रणाली विरुद्धको, संसदीय व्यवस्था विरुद्धको, यो अभ्यास विरुद्धको यो षड्यन्त्र हो। त्यसकारण हामीले भनेका छौँ यो कार्यान्वयन हुन सक्दैन, यसलाई कार्यान्वयन गर्नु हुँदैन र यसलाई कार्यान्वयन होइन अविलम्ब जारी नगर भन्दा भन्दै सरकारले जारी गर्यो यो अध्यादेश। नेकपा एमाले जारी नगर भन्दा भन्दै अध्यादेश बलजफ्ती जारी गर्यो। कानुन बनाउँदा प्रतिपक्षले छलफलमा भाग लिन पाउनुपर्छ। के आकस्मिकता थियो? संविधानले कानुनले भन्छ सदन नभएका बेला, संसदको सदन नचलेका बेला देशका लागि कुनै काम नगरी नहुने हो, त्यसका लागि कुनै कानुन नल्याइ नहुने आकस्मिक रूपमा भने आकस्मिक रूपमा कुनै कानुन ल्याउनका लागि अध्यादेश जारी गरियो। यहाँ आकस्मिक रूपमा देशका लागि के पर्यो, जनताका लागि के पर्यो? जनतालाई केही समस्या परेको थिएन, देशमा केही समस्या परेको थिएन, देशका लागि जनताका लागि होइन। एमालेको विरुद्ध सत्ताधारीहरूका गलत मनसाय, अलोकतान्त्रिक मनसाय, गैर कानुनी मनसाय, कानुन फेरेर गलत काम गर्ने मनसाय, कानुन बमोजिम सरकार चलेन, कानुनलाई बासभूस पारेर, कानुन च्यातेर, संविधान मिचेर अनि सरकार त्यसरी अगाडि बढ्यो। त्यसकारण हामीले भनेका छौँ यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्छ, अधिवेशन तुरन्त आह्वान गरिनुपर्छ, संसदको अधिवेशन तुरन्त बोलाइनुपर्छ। हाम्रो सुझाव। नेकपा एमाले असंवैधानिक बाटोमा जाँदैन, असंसदीय बाटोमा जाँदैन, अलोकतान्त्रिक बाटोमा जाँदैन, गैर कानुनी बाटोमा जाँदैन, अनुचित बाटोमा जाँदैन। संवैधानिक कानुनी लोकतान्त्रिक बाटोबाट हरेक प्रकारका षड्यन्त्रहरूका विरुद्ध लड्न, तिनलाई पराजित गर्न नेकपा एमाले सक्षम छ। संविधानसम्म ढङ्गले, कानुनसम्म ढङ्गले, लोकतान्त्रिक विधिबाट हामी मुकाबला गर्न सक्छौँ। त्यसकारण हामीलाई कुनै हताश छैन। मैले अघि एउटा कार्यक्रममा, जिल्ला समन्वय समितिको कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ, नेकपा एमाले अहिले पनि देशका अधिकांश स्थानीय निकायहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले अहिले पनि अनेक प्रदेशहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले एउटा दुई नम्बर प्रदेश बाहेक अरू प्रदेशहरूमा अहिले पनि प्रमुख पार्टीको हैसियतमा त छँदैछ। म यहाँलाई भन्न चाहन्छु, प्रदेश नम्बर 1 मा 90 भन्दा बढी सिट छ। 90 भन्दा बढी सिटमा 50 भन्दा बढी सिट नेकपा एमालेको एक्लै छ। यस प्रदेशमा 110 सिट छ। 110 सिटमध्ये 56 नेकपा एमालेसँग एक्लै छ। 56। म भन्न चाहन्छु उसमा लुम्बिनीमा 80 सिटमध्ये हामी 39 जति छौँ, अरू 41 जति छ। अहिले त्यसमा केही घटेका छन् मान्छे, त्यस कारण हामी 38 छौँ भने अरू 39 40 छौँ। एक सिट दुई सिट सबै मिल्दाखेरि एक सिट दुई सिटले अरू अगाडि होला, हामी बराबरीको हैसियतमा छौँ। गण्डकीमा हामी 60 मध्ये 28 सिट त हामी एक्लै छौँ 60 मध्ये। कर्णालीमा हामी 40 मध्ये 20 सिट एक्लै छौँ। अहिले 4 जना हाम्रो फ्लोर क्रस गरे हुनाले कारवाहीमा परेर हटिएको छ, तर हाम्रो हैसियत 40मा 20 हो। सुदूरपश्चिममा जम्मा 52 सिट हो, त्यसमध्ये 25 सिट हाम्रो एक्लै छ, अरूको मिलाएर 27 सिट हो। अथवा हामी बराबरीको हैसियतमा छौँ सबै ठाउँ। सङ्घीय संसदमा म फेरि पनि भन्न चाहन्छु, सङ्घीय संसदमा 100 भन्दा माथि हामी छौँ, हाम्रो नजिकैकाहरू 60 61 हो। त्यसकारण देशको एमाले प्रमुख पार्टी हो। गएको चुनावमा हामीले केही केही काम मात्रै देखाउन पाएका थियौँ, हामीले सिँगै काम देखाउन पाएका थिएनौँ, हाम्रो क्षमता देखाउन पाएका थिएनौँ, हाम्रो राष्ट्रिय अडान देखाउन पाएका थिएनौँ, हामीले अलिअलि देखाउन पाएका थियौँ। हामीले नाकाबन्दीको मुकाबला गरेर राष्ट्रिय स्वाभिमान कस्तो हुन्छ भन्ने कुरा देखाएका थियौँ। हामीले उत्तरतिरबाट पनि बाटो खोलेर नेपालले एकतिर मात्रै भर पर्ने होइन, अर्कातिरबाट पनि बाटो खोल्न सक्दो रहेछ भन्ने कुरा त्यो नेकपा एमालेको मात्रै तागत थियो। त्यो एमाले सरकारमा पुग्यो र हामीले त्यसलाई देखायौँ। केही कुराहरू देखाएका थियौँ, केही नाकाहरू खोलेर देखाएका थियौँ हामीले, केही सपनाहरू हामीले प्रस्तुत गरेका थियौँ, देश विकास हुन सक्छ भनेर। अहिले हामीले बाटा घाटा, पुल, सुरुङ मार्ग, जल यातायात, अरू केबल कारहरू, झोलुङ्गे पुल, तुइन विस्थापन, पक्की सडक पुलहरू, अहिले 400 450 भन्दा बढी पक्की सडक पुलहरू हामीले निर्माण गरेका छौँ। यस बिचमा यी 3.5 वर्ष असाधारण काम गरेको छ। तपाईँ जहाँ फर्किएर यदि विरोधीले तपाईँलाई सोध्छ भने के गर्यो एमालेको सरकारले भन्छ भने तपाईँ उभिएका ठाउँबाट वरिपरि हेरेर यी 3.5 वर्षमा यो परिवर्तन आएको छ भनेर त्यही उभिएका ठाउँबाट तपाईँ परिवर्तन गर्नुहुन्छ। त्यसरी काम गरिएको छ। अहिले हामीसँग देखाउने थुप्रै कामहरू छन्, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र। पहिले नेपालमा यति अस्पताल थिए, एकै दिन हामीले 396वटा अस्पताल एकै दिन शिलान्यास गर्यौँ। 396वटा अस्पताल एकै दिन शिलान्यास। कोभिड आउँदा परीक्षण गर्ने एउटा केन्द्र थिएन, हङकङ पठाएको हामीले पहिलो परीक्षण, अहिले सयौँ ठाउँमा परीक्षणहरू छ। हामीले निःशुल्क यत्रो महामारी चल्दा धनीभन्दा धनी देशहरूले गर्न सकेन, हामीले निःशुल्क परीक्षण गर्यौँ। धनी देशहरूले, धेरै धनी देशहरू छन् जसले निःशुल्क खोप दिन सकेन, हामीले सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने काम गर्यौँ। पुग्दो खोपको बन्दोबस्त गर्यौँ। हामीले हरेक पालिकामा आधारभूत स्वास्थ्यका लागि 5 बेड, 10 बेड, 15 बेडका हस्पिटलहरू हरेक पालिकामा पुर्याउने ती कामहरू गर्यौँ। अस्पतालहरूको स्तरोन्नति गऱ्यौँ। अहिले यस बिचमा अनेकौँ यस्ता कामहरूको उन्नति भएको छ, त्यो मैले यहाँ भनिरहनु पर्दैन। हामी सबैलाई थाहा छ, रानी पोखरीको शिलान्यास गरेर हिँडेको म फर्किएर फेरि प्रधानमन्त्री भएर आउँदा त्यो इँटा जहाँ राखेको त्यस्तै रहेछ, केही पनि गरेन। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा अभियान सुरु गरियो, जहाँ पुगेको थियो 34 करोड कि 36 करोड कति रुपियाँ उठेको थियो नागरिकहरूबाट, त्यतिमै बन्द। त्यसपछि एउटा पाइलो सारिएको छ। म आइकन शिलान्यास गरेर धरहरा अहिले तयार भइसक्यो। धरहरा पनि 400 भन्दा बढी 500-700 गाडी आँट्ने गरी पार्किङ तयार गरिएको छ। धरहराको जमिन अब सुन्धारामा हरदम पानी खलल्ल बग्ने गरी सुन्धारा तयार गरिएको छ। पार्कको व्यवस्था गरिएको छ। मर्निङ वाक, इभिनिङ वाक गर्न सकिन्छ। बेग्लै प्रकारको सुन्दरता, टुँडिखेललाई त्यसलाई विस्तार गर्ने र त्यहाँको सरसफाइ सुन्दरता त्यसको बेग्लै गरिएको छ। स्कुलहरू एउटै जिल्लामा कतिवटा नयाँ स्कुलहरू बनेका छन्। भूकम्पबाट भत्किएका विद्यालय त प्राय हामीले निर्माण गरि नै सक्यौँ। अझ नयाँ, अझ राम्रा, अझ सुन्दर विद्यालयहरू, अस्पतालहरू, सरकारी कार्यालयहरू, भवनहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन, साथीहरूलाई थाहा छ। हामीसँग यसबाट हामीले के गर्यौँ भन्ने कुरा गर्वसाथ भन्ने ठाउँहरू छन्। हामीले देशलाई सुरुङ मार्गमा पुर्यायौँ, हामीले देशलाई डिजिटल युगमा पुर्यायौँ, हामीले देशलाई तुइन युगबाट अन्त्य गर्ने बिन्दुमा पुर्यायौँ। त्यो एउटा तुइन ठेकदारले समयमा काम नगरेर भन्न हुँदैन, त्यो ठेकदार काङ्ग्रेसको रहेछ, त्यसले गर्दा भयो मान्छे फसेर मर्ने स्थिति, ठेक्का लागिसकेको छ। यसरी हामीले असाधारण काम गरेका छौँ। नयाँ युगमा नेपाललाई प्रवेश गराएका छौँ। अब नेपालमा निरक्षर कोही पनि नरहोस्, भोकै कोही नरहोस्, कोही घरबार नभएको नहोस्। आजकल पहाडतिर कोही पनि फुस्का छाना देखिँदैन, खर्का छाना देखिँदैन, टिनका छानाले विस्थापित गरिएको छ। हामीले खर्का छानालाई टिनका छानाले विस्थापित गर्ने, फुस्का छानालाई टिनका छानाले विस्थापित गर्ने अभियान चलायो। गरिब जनतालाई घर बनाएर दिने, त्यो अभियान चलायो। हामीले यहाँ टोर्नेडो चल्यो 12 वर्षमा 869 घर एकैचोटि ध्वस्त भएर केही महिनाभित्र हामीले फुस्का छाप्राका ठाउँमा पक्की घर लगेर दियौँ। त्यस ठाउँको स्थिति हामीले बनायौँ। देशभरि गरिब जनता सुकुम्बासीहरूलाई घर बनाएर दिने अभियान सञ्चालन गर्यौँ। यहाँहरूलाई थाहा छ। हामीले भूमिहीनहरू अव्यवस्थित भूमिलाई व्यवस्थित गर्ने कुरा, धनी पूर्जा नपाएका सुकुम्बासीलाई धनी पूर्जा दिने कुरा, जसले जमिन पाएको छैन उसलाई जमिन दिने कुरा, त्यसका लागि काम सबै ठिक गरिसकेका थियौँ। यो सरकार आएर आयोग नै बन्द गरेको छ। यो सरकार काम गर्ने होइन, काम गर्न नदिने, गरेका काम भत्काउने, त्यो काम यो सरकारले गर्छ। अहिले हालत के छ? साउन 1 गतेबाट विकासको काम अगाडि बढाउनु पर्ने, बजेट निकासा गर्नुपर्ने, बजेट रोकेर विकास निर्माण गर्न दिएको छ। बजेट रोकिएको छ। कर्मचारीको तनखा खुवाउने बाहेक सबै बजेट रोकेर विकासका कामलाई यो सरकारले ठप्प पारेको छ। यसको ध्यान विपक्षलाई कसरी फुटाउने, कसरी कमजोर पार्ने, कसरी दमन गर्ने, कसैलाई विरोधमा सडकमा निस्किन कसरी नदिने, यस्तै कुरामा ध्यान छ। गरिब सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान हुनबाट कसरी रोक्ने, कोही कुलो बन्न लागेको छ कुलो बन्न रोकिदिने, पानी खाने पानीको ट्याङ्की बन्न लागेको छ रोकिदिने, पाइप ल्याउन लागेको छ रोकिदिने, त्यही काम यो सरकारले गर्छ। त्यसकारण हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब छिटो
3 वर्ष के विकासका काम गर्यो त्यो कुराको पुस्तिका तपाईहरुका हात हातमा त्यो पुस्तिका पुर्याउनुहोस्। त्यो पुस्तिका लिएर हामीले यो काम गरेका छौँ यी 3.5 वर्षमा भनेर तपाईहरु जनताका बीचमा जान सक्नुहुन्छ, जनतालाई बताउन सक्नुहुन्छ। हाम्रा विरोधीहरू यो गर्छौँ भन्ने कुरा उनीहरूसँग छ, त्यो छैन। उनीहरू त समृद्ध नेपाल सुखी नेपाली बोल्न पनि आँट गर्दैन। माधव नेपालले समृद्ध नेपाल सुखी नेपाली भनेर बोलेको कहिल्यै सुन्नुभयो तपाईँले पार्टीमा हुँदा पनि? माधव नेपालले कहिल्यै समृद्ध नेपाल सुखी नेपाली भनेर अरू नेताहरूको म नाम नल्याउँ, थुप्रै नेताहरू किन बोल्दैनन्, विरोधीसँग भाका किन मिलाउँछन्? अचम्मको कुरा। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? भत्काउने, तोडफोड गर्ने, बिगार्ने, काम हुन नदिने, रोक्ने, व्यवधान गर्ने, दुष्प्रचार गर्ने, गलत कुरा उछाल्ने, गलत कुराको प्रचार गर्ने। कोही अलिकति जनतामा स्थापित हुन खोज्यो भने उसको चरित्र हत्या गर्ने, कोही जनतामा स्थापित हुन खोज्यो भने उसको सम्बन्धमा विभिन्न भ्रम फिजाएर उसलाई चरित्र हत्या गरेर बदनाम गर्न खोज्यो। अनि मैले त्यस्तो होइन भने नेकपा एमालेको अध्यक्ष भ्रष्टाचार गर्यो भन्दाखेरि पनि गरेको छैन भनेर डिफेन्ड गर्छ, प्रतिरक्षा गर्छ भन्छ। विरोधीले झुटो आरोप लगाउँछ, झुटो आरोप लगाएपछि मैले त्यसको खण्डन गर्दिनँ, खण्डन गरिहाल्छु। म प्रधानमन्त्री हुँदा विभिन्न नचाहिँदा झुटा आरोपहरू उछालेर हिँड्यो प्रतिपक्षले, मैले त्यसलाई त्यस्तो होइन भने। अनि ढाकछोप गर्यो भनेर, ढाकछोप त अहिले गर्दैछन्। अहिले हिजो विद्यार्थीहरूमाथि गरेको लाठीचार्ज, हिजो विद्यार्थीहरूमाथि गरेको अमानवीय र नृशंस दमन, त्यत्रो लाठीचार्ज, त्यसको सम्बन्धमा मानव अधिकारवादीहरू किन बोल्दैनन्? किन बोल्दैनन्? नागरिक समाजका अगुवा भन्ने हौ भन्नेहरू किन बोल्दैनन् अहिले? अथवा उहाँहरू सत्यनिष्ठापूर्वक हिँडिरहनु भएको छैन, राजनीति गरिरहनु भएको छ, राजनीति फोहोरी राजनीति गरिरहनु भएको छ, पक्षधरताको राजनीति, सत्यको राजनीति होइन, सही कुराको राजनीति होइन, पक्षधरताको राजनीति। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनीहरूसँग, हाम्रा विरोधीहरूसँग हामीलाई गाली गर्ने बाहेक यो गर्छु देशका लागि भन्ने छैन। हामी त यो गर्छौँ त्यो गर्छौँ भन्ने हाम्रा थुप्रो कुराहरू छन्। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क ढुक्कले अगाडि बढ्नुहोस्। यो जिल्लामा आउँदा तपाईँहरूलाई हुन्छ खासै कोही गएको त छैन माधव नेपालको पक्षमा, कोही गएको छैन। अब देशभरिबाट हिजो निर्वाचन आयोगमा देख्नुभयो नि त यति मान्छे, देशभरिबाट यति मान्छे पार्टी दर्ता गर्न गयो अरे। कसैलाई कस्तो हुन्छ भने चारजनाको भए पनि पार्टी खोलेर अध्यक्ष हुनुपर्ने। माधव नेपाललाई लागेको रोग त्यही हो। सबैले छोड्यो भने पनि अध्यक्ष समातेर कुर्सी समातेर माधव नेपाल एक्लै भए पनि बस्छ। कुर्सी चाहियो, अध्यक्ष चाहियो। यत्रो बदमासी गरिसकेपछि मसँग माग्न आएका अध्यक्ष चाहियो। कस्तो अचम्म होला। त्यसो भएर यो केही केही मान्छेहरूको यस्तो, मलाई कुन पद दिन्छौ, कुन ओहदा दिन्छौ, पद दिन्छौ भने यहाँ बस्छु, होइन भने यसो गर्छु। हामीले यति बेला म हाम्रो सबै कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, पदका पछाडि नकुद्नुहोस्, पदलोलुप नहुनुहोस्। जिम्मेवारी जुन आउँछ त्यो कुशलताका साथ वहन गर्नुहोस्, पुरा गर्नुहोस्। हाम्रो काम पदका पछाडि कुद्ने होइन, देश बनाउने सङ्कल्प पुरा गर्ने हो। देश बनाउनु छ हामीले, देशलाई विकास गर्नु छ हामीले। पदका पछाडि लडाइँ गर्न अरू पार्टीलाई दिनुहोस्, अरूले गरौँ। हाम्रो पार्टीका नेता कार्यकर्ताले पदका लागि लडाइँ गर्ने होइन, देशका लागि, देश बनाउनका लागि, देश विकास गर्न, देशलाई आधुनिकतामा लान, देशमा सुशासन ल्याउनका लागि, त्यसका लागि सङ्घर्ष गर्ने हो, त्यसका लागि काम गर्ने हो। एकछिन पद नआउन सक्छ, एकछिन जिम्मेवारी नमिल्न पनि सक्छ कहिले कहिले, तर फेरि जिम्मेवारी मिलिहाल्छ। काम गर्ने कोही पनि साथीलाई कुनै पक्षपात गरिँदैन, कुनै भेदभाव गरिँदैन, कामको जिम्मेवारी दिन्छ। सकेसम्म म 100% भन्न सक्दिनँ, सकेसम्म योग्यता, क्षमता, इतिहास, योगदान, सक्रियता हेरेर कामको जिम्मेवारी दिन्छ। त्यसकारण साथीहरू त्यो जिम्मेवारी पाइन्न भन्ने चिन्ता पनि नगर्नुहोस्, क्रमशः जिम्मेवारी पाउँदै गएपछि नसोचेका साथीहरूले नसोचेको जिम्मेवारी पाउनु भएको छ। कतिपय साथीहरूले सोच्नु भएको थिएन होला, जसले जुन जिम्मेवारी पाउँछु भनेर सोच्नु भएको थिएन, त्यो जिम्मेवारी साथीहरूले पाएको छ। त्यसकारण जिम्मेवारी पाइन भन्ने चिन्ता नगर्नुहोस्, जिम्मेवारी आउँछ, महत्त्वपूर्ण जिम्मेवारी आउँछ। मैले राष्ट्रिय सभामा साथीहरूलाई ल्याउँदा पहिलोपल्ट साथीहरू धेरैले कोसिस गर्नुभयो। मैले भने अहिले बस्नुहोस् न, तपाईँलाई अहिले बसेको फाइदा पनि हुनसक्छ है, अहिले चुप लागेको फाइदा पनि हुनसक्छ भने केही साथीहरू अलिकति असन्तुष्ट हुन खोज्नुभयो। पछि पहिलोपल्ट परेको साथीहरू चिठा तान्न 2 वर्षमा पर्नुभयो, अर्कोपल्ट आउँदा 6 वर्षमा पर्नुभयो, 2 वर्ष पर्खिँदा 6 वर्षमा परिँदो रहेछ, हतार गर्दा 2 वर्षमा सिद्धिँदो रहेछ। कहिले कहिले त्यस्तो पनि हुन्छ। त्यसकारण हतार मात्रै गर्नु हुँदैन। म साथीहरूलाई भन्न चाहन्छु र हाम्रो पार्टी देशप्रति, जनताप्रति, विकासप्रति, जनताका समस्या समाधान गर्ने कुराप्रति समर्पित हुनुपर्छ। हामी सामाजिक जागरणका अभियन्ता हौँ। सामाजिक पछौटेपनका विरुद्धमा हाम्रो अभियान हुन्छ, अशिक्षाका विरुद्ध अभियान हुन्छ, भ्रमहरूका विरुद्धको अभियान हुन्छ। ती अभियानका अभियन्ताको रूपमा हामीले काम गर्नुपर्छ। आज हामीले सडकमा बालबालिकाहरू, हाम्रा बालबालिकालाई खाते भनेर सडकमा हिँड्न दिएका छैनौँ, हामीले तिनको व्यवस्था गरेका छौँ। आज सडक मानव छैनन्, आज सडकमा भिखमङ्गा छैनन्। त्यो स्थितिमा हामीले ठुलो परिवर्तन ल्याएका छौँ समाजमा। आज विकसित देशका मान्छेहरू आउँदा पनि छक्क पर्छ, उनीहरूका देशमा पनि सडक बालबालिका हुन्छ, हाम्रो देशमा सडक बालबालिका छैन। हाम्रा बालबालिकाहरू अभिभावकविहीन भएर खाते भनिएर सडकमा अलपत्र हुन सक्दैनन्, त्यसको व्यवस्था हामी गर्छौँ। त्यसकारण सरकार हुँदा पनि यो कुरा हो, सरकार नहुँदा पनि हामी भन्न चाहन्छौँ कुनै पनि बालबालिकालाई हामी सडकमा अलपत्र देख्न सक्दैनौँ, तिनीहरूलाई अभिभावकत्व हामी दिन्छौँ। यसर्थ हामीले सामाजिक सुधार लगायतका सम्पूर्ण कामहरूमा ठुलो परिवर्तन ल्याउन सफलता प्राप्त गरेका छौँ। यी सफलताहरू लिएर अब हामी जनताका बिचमा जान्छौँ। अब कुनै अलमल बाँकी छैन। अहिले नेपालमा एउटा शब्द बहुत प्रचलित भइरहेको छ, ल्याङ ल्याङ भन्ने। यो कति ल्याङ ल्याङ गरेको, कति ल्याङ ल्याङ भन्थ्यो, अब ल्याङ ल्याङ सिद्धियो, अब ल्याङ ल्याङ छैन। त्यसकारण साथीहरू, अब धनुबाट छुटेको बाण जस्तो भएर सनसनाएर अगाडि बढ्नु पर्दछ, गतिशील भएर अगाडि बढ्नु पर्दछ, जनताका बिचमा जान पर्दछ, जनतालाई सचेत बनाउनु पर्दछ। लुट्ने खाने कामतिर उनीहरूलाई छोडिदेऊ, लडाइँ झगडा गर्नेतिर उनीहरूलाई छोडिदेऊ। हाम्रा झगडियाहरू पनि उतै गएर मिसिए, झगडियाहरू पनि उतै लाग्यो। अब झगडाको जिम्मा उनीहरूलाई, टन्टा फसादको जिम्मा उनीहरूलाई, देशका लागि काम गर्ने जिम्मा हाम्रो, जनताका लागि काम गर्ने जिम्मा हाम्रो, सचेतनताको अभियान चलाउने जिम्मा हाम्रो, राजनीतिक जागरणको अभियान चलाउने जिम्मा हाम्रो, लडाइँ झगडा उनीहरू। त्यसकारण यो सरकार अहिले पनि माधव नेपालहरूलाई सरकारमा सामेलै गर्न पाइएन भने मैले 14 जना मान्छे जसले अचाक्ली गरेका छन्, पार्टीमा बसेर अचाक्ली गरेका छन्, तिनीहरूलाई निष्कासन गरे पार्टीबाट। केन्द्रीय कमिटीले निष्कासन गरे तिनीहरूलाई। केन्द्रीय कमिटीले उनीहरूलाई निष्कासन गरेपछि 14 जना त शेरबहादुरले पहिले हाम्रो पार्टीमा रहेका मान्छे जो निष्कासित छन् ती काम नलाग्ने मान्छे त लगेर मन्त्री बनाए भयो नि त, बनाए भयो नि। मैले अस्ति पार्लियामेन्टमा बोल्दा पनि भने, शेरबहादुरजी कमसेकम एक महिनादेखि तपाईँको पछि लागेर यी कुद्या छन्, कुद्या छन्, मन्त्री बनाइदिनुहोस् न बिचरा, होला र खाउँला भनेर, पाउला र खाउँला भनेर पछि लागेका छन्, कुद्या छन् भनेर। मैले अब साथीहरूलाई भन्न चाहन्छु, हामी कुनै अलमलमा पर्नुपर्ने छैन। अब हिजो भनेको ल्याङ ल्याङ पनि अब हिजोबाट सिद्धिएको छ, स्पष्ट भएको छ। म आग्रह गर्न चाहन्छु, अहिले माधव नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम कटाउनुहोस्, लिस्टबाट नाम कटाउनुहोस्। यो तपाईँ हामीले बनाएको पार्टी हो, यो पार्टीमा आउनुहोस्, काम गरौँ, पार्टीलाई अगाडि बढाउँ। कसैको निजी स्वार्थमा, कसैको व्यक्तिगत स्वार्थमा, कसैको अहङ्कारमा, कसैको कुण्ठामा, कसैको ईर्ष्यामा हामीले पार्टीलाई कमजोर पार्न हुँदैन, हामीले आन्दोलनलाई कमजोर पार्न हुँदैन, हामी बकिएर आफ्नै जिन्दगी पनि बर्बाद गर्नु हुँदैन, आफ्नै राजनीतिक भविष्य पनि अन्धकारमा पार्नु हुँदैन। त्यसकारण म साथीहरूलाई नअल्मलिन, भ्रममा नपर्न, नेता प्रदीप नेपालले ठिक गर्नुभयो, म माधव नेपालको लिस्टमा छैन। प्रदीप नेपाल जतिका मान्छेको नाम जबरजस्ती लिस्टमा लगेर व्यापार गर्ने, मान्छेको यत्रो के भने राजनीतिक व्यापार गर्दा एक वचन सोध्नु पर्दैन। प्रदीप नेपाल जतिका मान्छेलाई नसोधिकन लगेर बेच्ने, काङ्ग्रेस कहाँ लगेर बेच्ने, शेरबहादुर देउवाजी कहाँ लगेर बेच्ने, एक वचन नसोधिकन। हुँदा हुँदा माधव नेपालले प्रचण्डका टाङ पनि छिराउँछन् बेचेर, क्या पनि एक वचन नसोध्ने। त्यसकारण म त्यो लिस्टमा नाम भएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकमुष्ट त्यो लिस्टमा आफू नभएको कुरा अप्ठ्यारो नमानिकन घोषणा गरिदिनुहोस्, पार्टीमा आउनुहोस्, काम गरौँ, देशको भविष्य बनाऊ, आफ्नो पनि भविष्य स्वतः बन्छ। देशको भविष्य बनाउने काममा लागौँ, पार्टी निर्माणको काममा लागौँ। म सबैलाई आह्वान गर्न चाहन्छु, उता गएका साथीहरूलाई म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्, यदि कोही कतै भ्रममा परेको अल्मलिएको साथी भेटिन्छ भने सम्झाउनुहोस्, अलमलबाट मुक्त गर्नुहोस्, पार्टीमा काममा लगाउँ, साथीहरूलाई फर्काउँ, भ्रमबाट मुक्त गरौँ, साथीहरू पनि लाग्नुहोस्, हामी सबै लागौँ।
हामीले यस पार्टीलाई, यो पार्टी यसै पनि देशको प्रमुख पार्टी हुँदै हो, यो प्रमुख होइन, अतुलनीय असाधारण पार्टी हो। यो पार्टीसँग अरूको तुलनै हुँदैन। यो पार्टी एक्लै 64% भएको पार्टी थियो हिजोसम्म। आज केही मान्छेहरूका स्वार्थले गर्दा बोरा बोराका बोरा पैसा बोकेर कुदेर, मन्त्री पद बाँडेर, लोभ पाप वितरण गरेर, किनबेचको अपसंस्कृति फैलाएर आजको गणितलाई केही तलमाथि पारे पनि यो पार्टीको न जनाधार बिग्रिएको छ, न कार्यकर्ता पङ्क्ति बिग्रिएको छ, न जनसमर्थन बिग्रिएको छ, केही पनि बिग्रिएको छैन। यो पार्टी फेरि कसैले तुलना गर्न नसक्ने गरी अगाडि बढ्छ। त्यसकारण यस अभियानमा सरिक भएर दृढताका साथ अगाडि बढ्न र यस अभियानलाई आत्मविश्वासका साथ हाँकेर अगाडि बढ्न म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र अन्त्यमा तपाईँहरूले यो उत्साहका साथ छोटो सूचनामा जुन भेटघाट कार्यक्रम राख्नुभयो, यसका निम्ति आयोजक साथीहरूलाई।